Hello everyone, welcome to our new video. आजको भिडियोमा चाहिँ हामी क्लास 12 एनइबीको इम्पोर्टेन्ट न्युमेरिकलहरू गर्छौँ है त, केमिस्ट्रीको। ल अब ढिला नगरिकन हामी सिधै क्वेसनमा गइहालौँ। सुरुमा हाम्रो क्वेसन छ भोलुमेट्रिक एनालाइसिसबाट। यहाँ के भनेको छ भन्दाखेरि 3 gram of trivalent metal was completely dissolve with 750 ml of 1 normal HCl. The residual solution further required 1000 ml N by 2 NaOH for complete neutralization. Find the atomic mass of metal. के भने भन्दाखेरि एउटा मेटल छ अरे, यसलाई चाहिँ केसँग रियाक्सन गर्दै अरे 750 एमएलको एचसिएलसँग रियाक्सन गर्दै अरे। अनि यहाँबाट बाँकी रियाक्सन गरेपछि बाँकी एचसिएल रह्यो अरे, यसलाई चाहिँ केले न्युट्रलाइज गर्छ अरे भन्दाखेरि 1000 ml N by 2 NaOH भनेको हो 500 एमएल 1 नर्मल एनएओएचले न्युट्रलाइज गर्छ अरे। अब मतलब हामीले कसरी गर्ने भनेर बुझ्नु पऱ्यो है त। सुरुमा हामीले के गर्नु पऱ्यो त, यो जुनलाई एनएओएचले न्युट्रलाइज गर्छ नि त्यसको भोल्युम कति हुन्छ हामीले भने निकाल्नु पऱ्यो। त्यो कसरी निकालिन्छ त, सजिलो छ। कम्प्लिट न्युट्रलाइजेसनको लागि के हुन्छ त, V1 N1 equal to V2 N2 हुन्छ। त्यसो हो भने हामीले के गर्न सक्छौँ त, ल सोलुसन गिभनबाट लेखौँ है त। सुरुमा वेट हामीलाई 3 ग्राम दिएको छ, त्यसपछि टोटल भोल्युम कति दिएको छ, टोटल भोल्युम अफ एचसिएल कति छ त, यो 1 नर्मल छ, कति दिएको छ 750 एमएल। यो टोटल छ इनिसियल्ली है त, मेटलसँग रियाक्ट गर्नुभन्दा नि पहिले यतिले चाहिँ मेटलसँग रियाक्ट गर्यो अरे, यहाँबाट केही बाँकी रह्यो अरे, बाँकी रहेकोले चाहिँ केसँग रियाक्ट गर्यो भने चाहिँ अब हेरौँ 1000 ml N by 2 NaOH। यो भनेको कति हुन्छ त, यसलाई गऱ्यो भने 1000 इन्टु N by 2 गऱ्यो भने कति आउँछ त, 500 नर्मल, सरी 500 एमएल एक नर्मल आउँछ, 500 ml 1 normal solution. अब यहाँबाट हामीले निकाल्न सक्छौँ अब भोल्युम कति, अब एचसिएल चाहिँ कति एलसिएलले चाहिँ योसँग रियाक्ट गर्यो भने त volume of HCl that reacts with NaOH for neutralization. ल भनेको कति भयो त, ल V2 भनेको V1 N1 भनेको कति छ 500 इन्टु 1 बाई यहाँ कति छ त, यसको पनि नर्मालिटी त 1 नै छ, यो 1 भनेपछि कति एमएल 500 एमएल। 500 एमएलले चाहिँ पछि रियाक्ट गरेछ, सुरुमा 700 एमएल थियो मेटलसँग गर्ने होइन, मेटल प्लस 750 थियो, अनि फेरि कति भयो त 500 प्लस एनएओएचसँग गर्यो भनेपछि मेटलसँग कतिले चाहिँ गरेछ त, बाँकी 500 रहेछ, बाँकी रहेकोले रियाक्ट गरे हो नि त एनएओएचसँग त, भनेपछि त then amount of के त HCl that reacted with metal भनेको कति भयो त 750 माइनस कति बाँकी रह्यो त, त्यो 500 रह्यो भनेपछि 250 एमएल रहेछ। हामीले अब भोल्युम निकाल्यौँ, हामीलाई अब के निकाल्नु भनेको छ एटमिक वेट के दिएको छ, भ्यालेन्सी नै दिएको छ भनेपछि एटमिक वेट र इक्विभ्यालेन्ट वेटको के हो त फर्मुला भन्दाखेरि एटमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हो। भनेपछि त हामीले के निकाल्नु पाइन्थ्यो, अब इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो। हामीलाई के थाहा छ त, we know W equal to N equal to W into 1000 E into V R. अब यहाँबाट हामीले सिधै फर्मुलामा सबै भ्यालु हालिदिएपछि त ई आइहाल्यो, ई इक्वल टु अब के आउँछ त W into 1000 N into V. W कति छ 3 gram into 1000 by 1 normal छ, थाहा छँदैछ भोल्युम कति आएको छ त, यी मेटलसँग रियाक्ट गर्ने कति हो 250, 250। ल भनेपछि यो कति आउँछ त 12 ग्राम आउँछ है त। Then अब इक्विभ्यालेन्ट वेट 12 ग्राम आयो भनेपछि त एटमिक वेट कति आउँछ त, इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी भयो। केमा छ त ट्राइभ्यालेन्ट भनेको छ कि न, ट्राइभ्यालेन्ट भनेको भ्यालेन्सी 3, डाइभ्यालेन्ट भएको भए 2 हुन्थ्यो है त। 12 इन्टु 3 कति रहेछ त 36 ग्राम। यसरी गर्ने कति सजिलो छ हेर त। सुरुमा अब यहाँनिर कम्प्लिट न्युट्रलाइजेसन भनेपछि हामीले हिन्ट लिन सक्छौँ, ओए यहाँबाट त हामीले यो एनएओएच कति एनएओएचसँग कति एसएलले गरेको थियो भनेर निकाल्यौँ, ए यति बाँकी रहेछ भने त अनि मेटल सुरुमा यति थियो पछि यति बाँकी रहेछ भने त ए मेटलले 250 खर्च गरेछ भनेर हामीले त्यहाँबाट भोल्युम निकाल्यौँ। अब त्यसपछि त हामीले ए यहाँबाट त हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ भन्ने ठ्याक्क निकालिदिने, त्यहाँबाट इक्विभ्यालेन्ट वेट आयो, हामीलाई के दिएको छ भ्यालेन्सी दिएकै छ, ल मल्टिप्लाई गरिदिउँ न त यसलाई भ्यालेन्सी र इक्विभ्यालेन्ट वेटको भन्ने एटमिक वेट निकालिहालेँ है त। ल सजिलो छ, यस्तो क्वेसनहरू के छ त यो इम्पोर्टेन्ट छ है त।
इम्पोर्टेन्ट क्वेसन नै लिएर आएको हो, इम्पोर्टेन्ट भनिराख्नु पर्दैन मैले। The solubility product of constant of a CaOH whole 2 is at 25 degree Celsius is यति। A balanced volume of saturated solution is mixed with an equal volume of NaOH. What mass of CaOH is precipitated out? के भनेको छ भन्दाखेरि यो त सोलुबिलिटी प्रोडक्ट यति छ भनेर भनिहाल्यो होइन। 500 ml के को सोल्युसन क्याल्सियम हाइड्रोक्साइडलाई केसँग यति इक्वल भोल्युम भनेको 500 ml 0.4 molar एनएओएचसँग मिक्स गर्यो अरे हो भने कति त्यति मिक्स गर्दाखेरि कति सिएओएच चाहिँ प्रेसिपिटेट भएर निस्किन्छ त्यो निकाल्नु पऱ्यो। यसको यो क्वेसनहरूमा विद्यार्थीहरूलाई के गर्ने के गर्ने हुन्छ, यो क्वेसन नि इम्पोर्टेन्ट छ है त। ल सोल्युसन ल गरिहालौँ। The ionisation केएसपी यस्तोवाला क्वेसन छ भने त के गर्नु पऱ्यो, आयोनाइजेसन नै गर्नु पऱ्यो सुरुमा। Of CaOH whole 2 is के हुन्छ त यसको त विक इलेक्ट्रोलाइट भयो, यो यहाँको 2 प्लस यता आयो प्लस ओएच माइनस यस्तो हुन्छ हो कि होइन। यसलाई के लेख्नु पऱ्यो, यसलाई यस भयो, यो नि एस भयो, यहाँनिर कति आउँछ 2OH minus आउँछ हो कि होइन हो। भनेपछि यो 2S भयो। Then हामीलाई के थाहा छ केएसपी भनेको के हो त, KSP of CaOH whole 2 यसको फर्मुला के हो ल भन त मलाई। Ca2+ र के हो त OH माइनस हो कि होइन, OH माइनस। अब यहाँनिर के छ त यो जति छ नि यसको अगाडिको कोफिसियन्ट त्यसलाई हामीले के गर्नुपर्छ पावरमा रेज गर्नुपर्छ कि होइन। डिफिनेसनमा छ होला नि पावर के अरे stoichiometric coefficient raise to the power भनेर हो कि होइन हो। भनेपछि यो सिए यसको अगाडि त केही छैन, यत्तिकै भइहाल्यो। OH माइनसको यहाँनिर 2OH minus भएपछि यो पावरमा आयो इक्वल टु यो एसको एस भयो, यहाँ कति छ यहाँ 2S को पनि स्क्वायर छ। यसको भ्यालु हामीलाई कति दिएको छ त 4.2 into 10 to the power 5 given लेखेन है मैले, केही भएन। अर 4.2 into 10 to the power 5 भनेको कति आउने भयो त यो 10 to the power minus 5 छ, S into 4S square or 4.2 into 10 to the power minus 5 भनेको कति आयो त 4S cube. अब यहाँबाट हामीले के गर्न सक्छौँ, एस निक्लिहाल्यो कि होइन, यस इक्वल टु कति आयो त क्युब रुट, यो सल्भ गर्दाखेरि 4.2 into 10 to the power minus 5 divided by 4 कति आउँछ त यो भन्दाखेरि 2.227 into 10 to the power minus 2 mole आयो कि होइन हो। ल यसको कन्सन्ट्रेसन हामीले निकाल्यौँ हो कि होइन। अब यो एस भनेको के हो, सिएको ए भयो, ओएचको लागि कति हुन्छ त, कति हुन्छ 2 इन्टु एस गर्नु भने ओएचको पनि आइहाल्छ। भनेपछि अब यसमा नम्बर अफ मोल्स कति थियो सिए प्लस प्लसमा भनेर हामीले निकालौँ है त। Number of moles of Ca2+ ions in कति एमएल सोल्युसन भनेको त 500 ml भनेको छ कि होइन। 500 ml यसमा कति थियो त अब निकाल्नु पऱ्यो। इन 500 ml solution is अब गर्नु पऱ्यो। यो के भयो त यसलाई यो केमा हुन्छ, यो 1 लिटरको भयो कि होइन हो, यति थियो 1 लिटरमा भने यसको कन्सन्ट्रेसन। अब 500 ml भनेको त आधी भयो भनेपछि कति हुन्छ 2.227 into 10 to the power minus 2 divided by 2। यो 1 लिटरमा थियो, 500 ml भनेको आधी लिटर, 2ले डिभाइड गरिदिएपछि आइहाल्यो। कति हुन्छ त 0.011135 मोलार भयो कि होइन मोल। भनेपछि अब के गर्यो अरे यतिमा के गर्दै भनेको छ, फेरि यसमा के भनेको of 500 ml of saturated solution of CaOH mix with equal volume of यदि NaOH भनेपछि NaOH नि कति नै लियो 500 ml लियो अरे। लेखौँ अब यहाँनिर के भनेको छ त, when 500 ml of saturated solution is mixed with कति त 500 ml नै, 500 ml कति त्यसको त ऊ पनि देखा अलरेडी दिएको छ 0.4 मोलार NaOH हो कि होइन, यतिसँग मिक्स गर्यो अरे। त्यसो भने the resultant volume final volume कति भयो त, भिएन कति भयो त, सुरुमा यसको 500 थियो यसको 500 दुईवटा मिलेर कति भयो त 1000 ml भयो कि होइन, 1000 ml को सोल्युसन भयो। त्यसो हो भने then The concentration of OH minus in the solution कति हुन्छ त? अब कसरी निकाल्न सकिन्छ त हामीले? अब यहाँनिर V1 N1 equal to V2 N2 गऱ्यो भने त आइहाल्छ। इनिसियल्ली कति छ यसको? यो 500 छ, हो कि होइन? हो। अब यो हामीलाई थाहा छैन, यो कति छ? ए यो त दिएको छ 0.4, यो चाहिँ हामीलाई थाहा भएन। फाइनलमा चाहिँ यसको कन्सन्ट्रेसन कति हुनु पर्यो ओएच माइनसको, त्यो निकाल्नु पर्यो। एनएओएचमा एनएको र ओएचको सेम भयो, यही 0.4 नै हुन्छ भनेपछि यहाँबाट हामीले निकाल्न सक्छौँ। कति हुन्छ त भन्दाखेरि यहाँबाट गरौँ है त। अब 500 into 0.4 equal to volume, final volume कति भएको छ त? 1000, 1000 इन्टु N2। यहाँबाट गर्दाखेरि 500 into 0.4 by 1000 N2, यहाँबाट गर्दा यो 2 भयो, कति आउँछ त? 0.2 आउँदो रहेछ, हो कि होइन? भनेपछि कति आयो त? 0.2 मोल आयो। त्यसो भने यति आयो भने नाउ अब हामीलाई के थाहा छ त? Equal to KSP by OH minus. अब हामीलाई के निकाल भनेको छ? यो कति प्रेसिपिटेट हुन्छ त्यो मिक्सचरमा त्यो निकाल भनेको। अब सुरुमा कति थियो हामीले माथि निकालिसक्यौँ, अब फाइनलमा कति भयो त्यो निकाल्ने, दुईवटा घटाएपछि त के भयो त? प्रेसिपिटेट जति भयो त्यति आउँछ भनेपछि त यो केएसपीको फर्मुलाबाट हामीले निकाल्न सक्ने भयो। 4.42 into 10 to the power कति थियो? -5 बाई अनि कति भयो त? ओएच माइनस भनेको त कति छ? 0.2 छ। यहाँनिर स्क्वायर छुटाउनु भएन, यहाँबाट हेर्न सकिन्छ। यहाँ त लेखाएको छौँ हामीले, यहीबाट त गरे। यसलाई यो सिए प्लस प्लसलाई यहीँ राखेर यसलाई तल डिभाइडमा लगेपछि स्क्वायर त त्यसमा छुटाउनु भएन भनेपछि यो सल्भ गर्दा कति आउँछ त भन्दाखेरि सिए प्लस प्लस कति आयो त? फाइनल भनेको यो आउँछ 0.001105 मोल भनेपछि कति भयो त? ए सुरुमा कति थियो? 0.01135 थियो, लास्टमा कति आयो? 0.001105 भनेपछि therefore number of moles of Ca2+ or के हो त? CaOH whole two, त्यो प्रेसिपिटेट हुनु भनेको यही त हो, सेम हो कुरा है त। इक्वल टु सुरुमा कति थियो त्यो सब्ट्र्याक्ट गरिदिनु त नि। अब इनिसियल कन्सन्ट्रेसन माइनस फाइनल हो कि होइन? हो। सुरुमा कति थियो? 0.011135, 11135 minus 0.001105। यो गर्दा आउँछ 0.010245 मोलार, यस्तै समथिङ समथिङ आउँछ है त। अब यो त मोल्समा आयो, हामीलाई के निकाल भने what mass भनेपछि मास भनेर अब मास र मोलको रिलेसन के हो? Mass equal to moles into के हो त? मोलिक्युलर वेट। यहाँबाट निस्किन्छ इक्वल टु यो भनेको कति हो त? 0.010245 भनेको मोल्स भयो। अब सिएओएच होल टूको मोलिक्युलर वेट कति हो त भन्दाखेरि 74 ग्राम भनेपछि 74ले मल्टिप्लाई गरिदियो भने कति आउँछ भन्दाखेरि 0.74 डट डट ग्राम आउँछ। यो भनेको 740 mg। ल यसरी गर्न सकिन्छ। यो चाहिँ के हो त? भिभिआई। के गर्नु पर्यो सुरुमा? सुरुमा यसको हामीले कन्सन्ट्रेसन निकाल्नु पर्यो हो कि होइन? हो। सिए प्लस प्लसको इनिसियल कन्सन्ट्रेसन कति थियो हामीले त्यो निकाल्न सक्ने भयौँ। कति यो 1 लिटरमा आउँछ, त्यहाँबाट 500 एमएलको थियो भनेपछि 500 एमएलमा हामीले निकाल्यौँ। त्यसपछि त्यसलाई के गरिदियो अरे? फेरि 500 एमएल एनएओएचसँग मिक्स गरिदियो अरे। अनि त्यो बेलामा हामीले सुरुमा ओएच माइनसको कन्सन्ट्रेसन निकाल्यौँ, अनि त्यहाँबाट हामीले फेरि के गर्यौँ? सिए प्लस प्लसको निकाल्यौँ। अब कोही कोही चाहिँ यसरी पनि गर्दा हुन्छ, विक इलेक्ट्रोलाइट हो, यसरी हामीले एउटाको चाहिँ के गर्नु सक्छौँ भन्दाखेरि त कमन आयन इफेक्टले गर्दाखेरि यसलाई ओएच माइनसलाई नेग्लेक्ट गरिदिन्छौँ भनेर त्यो नेग्लेक्ट पनि गरेर पनि हुन्छ है त। ल जे गर्दा पनि यसरी आउने सेम हो, सिए प्लस प्लसको आउँछ त्योबाट, अनि यो घटाइदिने यस। अनि त्यसपछि अर्को क्वेसन छ, कहाँबाट छ त यो? इलेक्ट्रोकेमिस्ट्रीबाट है त। यहाँ के भनेको छ त? Standard electrode potential are given as यो यति छ अरे, यसको म्याग्नेसियमको यति छ अरे, कप्परको यति छ अरे। Construct cell notation for an electrochemical, cell notation लेख्नु पऱ्यो अनि रियाक्सन लेख्नु पऱ्यो, ई not sale calculate गर्नु पऱ्यो हो कि होइन? हो।
भनेपछि अब हामीले सुरुमा के गर्नु पर्यो त? कुन एनोड हो, कुन क्याथोड हो थाहा पाउनु पर्यो। त्यो कसरी थाहा पाउने? एउटा टेक्निक छ, LOAN हो कि होइन? हो। अब यहाँनिर दुवै के त, यहाँ त रिडक्सन नै देखायो, रिडक्सन पोटेन्सियल त्यहाँ हुन्छ भनेपछि कुन अक्सिडेसन हुन्छ, कुन रिडक्सन हुन्छ त्यो थाहा हुनु पऱ्यो। लेस भएको के हुन्छ? अक्सिडेसन हुन्छ। अनि त्यो कहाँ के हुन्छ? त्यो एनोडमा हुन्छ। अनि त्यो के हुन्छ? मोस्ट नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। त्यसो भए यहाँबाट हामीले के थाहा पाउन सक्यौँ भने लेस कुन छ? यो छ, हो कि होइन? 2 पोइन्ट लेस मतलब अब यो भ्यालु त यो लेस हुन्छ तर नेगेटिभ पनि हुन्छ भनेपछि यो के भयो त? एनोड भयो। एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। यो के हुने रहेछ त्यसो भए? रिडक्सन हुने रहेछ। यो कहाँ हुने रहेछ? क्याथोडमा हुने रहेछ। भनेपछि हामीले सेल नोटेसन कसरी लेख्न सकिन्छ भन्दाखेरि आईमा the cell notation is, cell notation कसरी लेखिन्छ त? अब सुरुमा हामीले लेख्नु पर्यो अक्सिडेसन, अनि त्यसपछि रिडक्सनको लेख्नु पर्यो, हो कि होइन? हो। अब अक्सिडेसन के भएको छ त? यो भएको छ, सिधै लेखिदिने होइन, यो अक्सिडेसन गराउनु पर्यो। एमजीबाट चाहिँ यसलाई के बनाउनु पर्यो त? एमजी प्लस प्लस, हो कि होइन? हो। त्यसपछि यो के भएको छ त? यो रिडक्सन भयो भने यही लेखिदिनु पर्यो, सियु प्लस प्लसबाट के भयो त? सियु। यति हो। यति गरेपछि सक्यो। यहाँनिर लेखिदिने यो एनोड, यो क्याथोड भनेर। ल, त्यसपछि के भनेको छ त? Write the reaction taking place in anode and cathode. अब एनोडमा के हुन्छ त? एनोडमा के हुन्छ भनेको छ? अक्सिडेसन। के को? यसको एमजीमा अक्सिडेसन हुने भनेको के हो त? एमजी प्लस प्लसमा के हुने भयो त? दुईवटा इलेक्ट्रोन थपिने भयो। ए के अरे, यहाँबाट दुईवटा इलेक्ट्रोन चाहिँ हट्ने भयो। त्यसपछि त्यो गर्नलाई के भयो त? यहाँ दुईवटा इलेक्ट्रोन बाहिर आउने भयो, यहाँनिर टु लेख्ने भयो र मैले थपिने भने सरी। त्यसको लागि अब क्याथोडमा के हुन्छ त? इलेक्ट्रोन एड हुन्छ भनेपछि यहाँनिर के हुने भयो त? सियु प्लस प्लसमा इलेक्ट्रोन एड भएर के हुन्छ त? सियु सियु बन्छ यता। भनेपछि त अब इएमएफ अफ सेल निकाल भने हो कि होइन? इएमएफ अफ सेल, यसको फर्मुला के हो त? इनर्ट सेल भनेको क्याथोड माइनस के हो त? Inert anode. अब क्याथोडको के छ? क्याथोड भनेको कुन छ? ल माथि हेरौँ, यो छ 0.34 plus 0.34 minus 2.37। यसमा के छ? माइनस छ। यो सल्भ गर्दा कति आउँछ त भन्दाखेरि प्लस 2.71 भोल्ट। यति सजिलो छ है त। यो के हो? भिबिआई। सधैँ अलवेज सधैँ सोध्छ यस्तो क्वेसन त, 100% होला। यति गऱ्यो भने 5 मार्क्स छ स्योर। त्यहाँ एउटा धेरै सोधे, अर्को एउटा ल सेल, यो एउटा सेल ग्याल्भानिक सेल के सेल पनि बना भन्ला, एक्स्ट्रा सोधेछ भने। ल यो पनि के हो त? यो पनि इम्पोर्टेन्ट। यो के हो त? अलमोस्ट स्योर क्वेसन हो है त। यो कुन कहाँबाट हो? काइनेटिक्स। के काइनेटिक्स? Chemical kinetics. अब हेरौँ के भनेको छ क्वेसनमा। The reaction P plus Q gives Z is the first order with respect to P. P को रेस्पेक्टमा यो फर्स्ट अर्डर छ अरे, क्यू को रेस्पेक्टमा जिरो अर्डर छ अरे। भनेदेखि यो भ्यालुहरू के के हुन्छ निकाल भनेको छ। कति सजिलो छ हो कि होइन? सोलुसन गरिहालौँ। यसमा त के छ र त्यस्तो बुझ्नुपर्ने कुरा खासै केही छैन। ल लेख्दै जाउँ। The given reaction is के छ त? पी प्लस क्यूले जेड दिन्छ अरे, हो कि होइन? हो। भनेपछि के छ त? It is first order. P को रेस्पेक्टमा के छ त? फर्स्ट अर्डर छ and zero order with respect to Q भनेपछि के हुन्छ त? दियरफोर रेट इक्वेसन के हुन्छ त? Therefore the rate of reaction केले दिन्छ? ल भन त मलाई, रेट भनेको के हुन्छ त? रेट इक्वल टु यहाँनिर के के छ त? यहाँ पी छ, यहाँनिर क्यू छ। अब यसको यो जति यसको अर्डर रेस्पेक्टमा यम एन्ड जति अर्डरको भने हुन्छ यहाँ त्यही त रेज गर्ने हो पावरमा, हो कि होइन? हो। भनेपछि रेट इक्वल टु के हुने भयो त? अगाडि के पनि हुन्छ? कन्सट्यान्ट पनि हुन्छ, के पी क्यू। यो 1 भयो, यहाँ जिरो भने जिरो अर्डर भनेको छ, हो कि होइन? हो। भनेपछि दियरफोर के आयो त? रेट इक्वल टु के पी मात्र आयो, यो त के भयो? 1 भयो नि। त्यसो हो भने अब हामीले यो माथि यसलाई के गरौँ?
यो इक्वेसन I यो अलरेडी छँदैछ, हो कि लेख्दा पनि हुन्छ यो फर्ममा सबैलाई चारवटैलाई, अनि I I I गरेर लेख्यो भने राम्रो। टाइमको किन खर्च गर्नु, मैले सिधै यहीँबाट लेखेँ है त। टेबल हेर्नु पऱ्यो, मैले अलिक सानो फ्रम इक्वेसन I यहाँबाट के हुन्छ त रेट भनेको यो रेट भयो, मोल पर मिनटको टर्ममा दिएको छ भनेपछि के हुने भयो त यो भन्दाखेरि ल रेट इक्वल टु केपी छ, एक ठाउँमा लेखेँ मैले। आईबाट के भयो त 2 into 10 to the power minus 2 equal to हामीलाई के थाहा छैन, यहाँबाट हामीले के निकाल्नु पऱ्यो सुरुमा, त्यसपछि हामीले अरू इक्वेसनमा हालेपछि भ्यालु हालेपछि अब यहाँबाट पो यहाँबाट सबै भ्यालु छ कि होइन, रेट पनि छ पी पनि छ हामीसँग, भनेपछि यहाँबाट हामीले के को भ्यालु निकाल्न सक्यौँ यो फर्स्ट इक्वेसनबाट। त्यसपछि अरूमा छ, अरूमा पनि यही इक्वेसन युज गर्दा के को भ्यालु हुन्छ यहाँनिर। अब हामीले यहाँबाट पीको भ्यालु निकाल्न सक्छौँ, अनि यो थर्ड इक्वेसन युज गर्दा हामीले रेटको भ्यालु निकाल्न सक्छौँ, फेरि त्यसै गरी पीको भ्यालु निकाल्न सक्छौँ। भनेपछि के पीको भ्यालु हामीलाई कति दिएको छ त 0.1 हो कि होइन, हो यस। भनेपछि देयरफोर यो सल्भ गर्दा कति आउँछ त के को भ्यालु भन्दाखेरि 0.2 पर मिनट हो कि होइन, एमआइएन ल पर मिनट। त्यसो भए अब आइआईबाट गरौँ, आइआईमा के हुन्छ त लेखिदिएँ है त मैले 4.2 into 10 to the power minus 2 equal to के को भ्यालु कति आयो 0.2 इन्टु यहाँ थाहा छैन हामीलाई पी, भनेपछि यो सल्भ गर्दा पीको भ्यालु कति आउँछ त 0.2 मोल पर लिटर। त्यसो भने थ्रीबाट थ्रीमा हामीलाई के दिएको छ त पी दिएको छ, आर दिएको छैन, हामीसँग के छँदैछ भनेपछि के हुने भयो त आर इक्वल टु के हुने भयो त के भनेको कति छ त 0.2 इन्टु पी भनेको कति छ त 0.4। कति आउँदो रहेछ त 0.2 इन्टु 0.4 गर्दा कति आउँछ त 0.08 mole per litre per minute छ, सरी मिन झन्डै सेकेन्ड लेखा है त। यो भनेको कति हुन्छ 8 into 10 to the power minus 2 mole per litre per minute है त। यसरी गर्न सकिन्छ। आइभीमा के निकाल्नु पाइन्छ त हामीले पी निकाल्नु पाइन्छ भने कसरी गर्न सकिन्छ त यहाँ जसरी गरेका थियौँ त्यसै गरी गर्न सकिन्छ है त। ल P equal to R equal to KP भयो, अनि पी इक्वल टु के हुने भयो त आर भनेको कति छ त यहाँ 2 into 10 to the power minus 2 divided by कति छ त यहाँ केही पनि छैन, के को भ्यालु कति थियो 0.2, 0.2 गऱ्यो भने यो ठ्याक्कै कति आउँछ त भन्दाखेरि 0.1 मोल पर लिटर आउँछ। हामीले यसरी चाहिँ के गर्न सक्छौँ त यो इक्वेसन हेर त कति सजिलो त तिमीहरू यही अब इम्पोर्टेन्ट छ तर गर्न आउँदैन अर्को छ। अब यो लामो हुन्थ्यो अरूतिर त यहाँ कति छोटो भयो जस्तो लाग्यो नि। यो चारवटालाई यो आर इक्वल टु केपी के यो फर्ममा सबै चारवटा इक्वेसन बनाउने 1 2 3 4 गर्ने, अनि त्यसरी गर्दा राम्रो है त। सिधै यहीँ टेबलबाट हेर्नुभन्दा सोल्युसन गर्ने अनि टेबल नबनाउने इक्वेसन लेखिदिने कि यो चारवटा त्यो यो रेट इक्वेसनको फर्ममा, अनि त्यसपछि सल्भ गरिदिने, यति सजिलोसँग आइहाल्यो है त। अब एउटा क्वेसन छ होला यहाँ छ, ल केमा छ त the rate of reaction a for a reaction 2HI gives H2 plus I2, अब rate of formation of I2 is यति, what will be the rate of अब एउटा रियाक्सन छ अरे, यसको फर्मेसन रेट दिएको छ, योहरू कसरी डिसएपियर हुन्छ निकाल भनेको। त्यसको लागि हामीलाई के थाहा हुनु पऱ्यो त रेट ल इक्वेसन हो कि होइन हो। रेट ल इक्वेसन अगाडिकोलाई भन्छन्, यसलाई के भन्छन् यसलाई the formation rate of formation equal to rate of disappearance हो कि होइन हो। भनेपछि यहाँनिर सुरुमा हामीले के गर्नु पऱ्यो रेट अफ फर्मेसन अफ के त 2HI भनेको के हुन्छ त फर्मेसन हुन्छ यहाँ कसरी हुन्छ यो त डिकम्पोज भइरह डिकम्पोजिसन। अब के हुन्छ त भन्दाखेरि डी बाई डिटी लेखिदिने, यहाँ अब के छ त एचआई छ भने एचआई लेखिदिने, यसको अगाडि कन्सट्यान्ट जे छ नि त्यसलाई यहाँ यता ल्याइदिने भइहाल्यो, यति हो यसको। अब त रेट अफ फर्मेसन अब जतिवटा इक्वेसनमा जति हुन्छ नि यहाँनिर यहाँ दुईवटा होस् यता तिनवटा होस् सबैलाई लेखिदिने। Rate of formation of H2 भनेको के भयो अब dH2 by dt। अब त्यस्तै गरी फर्मेसन अफ के हो त I2 dI2 by dt। अब हामीलाई के देखाउँदै the rate of formation of I2 is यति भनेर दिएको छ अलरेडी। भनेपछि त हामीले अब हामीलाई के थाहा छ त? We know, पहिला सुरु यो लेखौँ, rate of formation equal to rate of disappearance अथवा डिकम्पोजिसन। रेट अफ फर्मेसनको के के भयो त? अब dH2 by dt equal to dI2 by dt equal to minus dH। Minus चाहिँ किन भन्दाखेरि त्यो घट्दो क्रममा छ भनेर है त। मैले त्यो एउटा मेरो फर्स्ट भिडियो त्यो लास्ट इयरको क्वेसन गर्ने बेलामा नि बनाएको थिएँ, यस्तै क्वेसन थियो, गरेको थिएँ मैले है त। डिटी। अब हामीलाई यहाँ के देखायो, यो त देखायो भनेपछि then taking के गरौँ ल, यहाँ टू छ भनेपछि यो हामीलाई यो दिएको छ, यो दिएको छ, ल taking second and third dI2 by dt equal to के भयो त? डिएचआई बाई यहाँ माइनस एक ठाउँमा मात्र माइनस है डिटी हो कि होइन हो भने or minus dHi by two dt equal to कति भयो त? यो कति दिएको छ त? हेरौँ माथि क्वेसनमा 9.1 into 10 to the power 4, 9.1 into 10 to the power 4 minus 4 भनेपछि त अब के गर्नु पऱ्यो, आइसक्यो। माइनस फोर थियो कि माइनस सिक्स थियो रुक त, माइनस फोर लेखौँ है, यो 10 to the power 4 भएछ, केही भएन, जतिसुकै होस् त्यही हुन्छ, त्यो जति भयो त्यही राख्ने त भयो, केही फरक परेन। Therefore minus dHi by dt। अब के गर्नु पऱ्यो, यो टूलाई त हटाउनु पऱ्यो, यसको मात्र भने त्यो त रियाक्सनलाई इक्वली ब्यालेन्स गर्न मात्र त्यसको कोफिसियन्टलाई यहाँ लेखाएको थियौँ भनेपछि के हुने भयो, कति आउँछ यसको एन्सर? त्यति नै हाम्रो के भयो त एन्सर हुन्छ है त। ल कति आउँछ यो भन्दा गर सल्भ गर, सबै मैले गरेर नि भएर नि है। ल आजको भिडियोमा यति नै, अब अर्को भिडियो नआउँदासम्म बाई बाई, सब्सक्राइब चाहिँ गरिदेऊ है त। ल best of luck for your exam.